यो कल्किजम भन्ने जुन चाहिँ एउटा नयाँ बात भनौँ, नयाँ विचारधारा जुन ल्याउनु भएको छ, त्यसले सिङ्गो समाज मात्र होइन सम्पूर्णलाई आर्थिक प्रस्पेरिटीदेखि लिएर सामाजिक समृद्धिको देखि लिएर सम्पूर्ण समृद्धिको लागि यसले चाहिँ त्यसको लागि अगाडि बढ्नको लागि रिसर्च सेन्टरले अवश्य पनि सहयोग पुर्याउँछ।
कल्किजम रिसर्च सेन्टरले यसलाई अभियानकै रूपमा आम नागरिकहरूलाई जुन यी कुराहरू जी अधिकारहरू दिने कुरा र आम तपाईँको चेतनामूलक जुन एउटा सोसाइटीलाई बचाउने कुरा र एउटा चाहिँ के भन्दाखेरि एउटा विश्वलाई नै जुन एउटा बचाउने अभियानमा हिँडेको छ।
जस्तो 2 करोड मान्छेहरू मर्छन् भन्नेको अर्थ के हो भने अकाल मर्छन्।
केही कुराहरू सैद्धान्तिक हुन्छन्, व्यवहारमा चाहिँ नि अलिकति गाह्रो छ। सैद्धान्तिक हिसाबले, थियोरिटिकल हिसाबले उहाँहरूले चाहिँ नि त्यो देखाउनु भयो, त्यो सम्भव कुरो हो।
पुष्कराज पोखरेल, म अहिले चाहिँ पुल्चोक क्याम्पसमा कार्यरत छु र त्यहाँ अहिले एसोसिएट प्रोफेसर हो र अहिले एसिस्टेन्ट क्याम्पस चिफ भएर काम गरिरहेको छु।
आज यो जुन चाहिँ सरले राख्नुभएको प्रोग्राम छ हैन, जसमा अर्थशास्त्रीहरू, डाक्टरहरू, इन्जिनियरहरू सामेल छन् हैन, हामीले देखिरहेका छौँ। अनि यसमा चाहिँ उहाँहरूले जुन एजेन्डाहरू प्रस्तुत गर्नुभयो, जुन विचारहरू प्रस्तुत गर्नुभयो, जुन रिसर्च बेसिसमा रहेका कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ, कस्तो लाग्यो तपाईँलाई?
अब वास्तवमा यो रिसर्च सेन्टरले इनोभेटिभ कुराहरू नै उठाएको छ र यसमा जति कुराहरू भएको छ र त्यो रिसर्च बेस र रिसर्च बेस कुराहरू छ र रिसर्चमा आधारित कुराहरूबाट उठेका कुराहरू छन् र विशेष गरी यो कल्किजम भन्ने जुन चाहिँ एउटा नयाँ बात भनौँ, नयाँ विचारधारा जुन ल्याउनु भएको छ, त्यसले सिङ्गो समाज मात्र होइन सम्पूर्णलाई आर्थिक प्रस्पेरिटीदेखि लिएर सामाजिक समृद्धिको देखि लिएर सम्पूर्ण समृद्धिको लागि यसले चाहिँ त्यसको लागि अगाडि बढ्नको लागि रिसर्च सेन्टरले अवश्य पनि सहयोग पुर्याउँछ।
सर, तपाईँको यो फर्स्ट टाइम होला यो कार्यक्रममा हैन। अब धेरैजसो अर्थशास्त्रीहरूसँग हामीले कुरा गरिरहेकै हुन्छौँ हैन, उहाँहरूसँग चाहिँ कुरा गर्दै गर्दा उहाँहरू पनि अब यो जुन रिसर्च बेसिसमा रहेका कुराहरूमा समर्थन जनाउनु भएको छ। अनि सँगसँगै चाहिँ कस्तो छ भनेपछि कसैले चाहिँ नबुझ्ने खालको कुराहरू पनि छ यसमा चाहिँ हैन। 2 करोडभन्दा बढी मानिसहरू मर्छन्, विभिन्न कुराहरू ग्लोबल वार्मिङ जस्ता कुराहरू छन् हैन। अब यसमा चाहिँ के यो कुराहरू जुन अगाडि जय सरले चाहिँ जुन रिसर्च बेसिसमा रहेका कुराहरू प्रोजेक्ट मार्फत देखाउनु भयो, के यिनीहरू सत्य हुन् जस्तो लाग्छ कि के लाग्छ?
त्यो ठिक छ। जसमा जस्तो 2 करोड मान्छेहरू मर्छन् भन्नेको अर्थ के हो भने अकाल मर्छन्, समय नपुग्दै तिनीहरू अकाल मर्छन् भन्न खोजेको हो। र किन अकाल मर्छन् भने जुन ग्लोबल वार्मिङ र बायोमेडिकल क्षेत्रमा होस्, जुन चाहिँ एन्टिब्याक्टेरिया जुन छ त्यो उत्पादन गर्न शरीरले सक्ने क्षमता नभएको नहुन सक्छ कालान्तरमा भने त्यो आकलन चाहिँ जस्तो सरले इसिमोडको जुन पेपर रिसर्च बेस पेपरबाट पनि त्यहाँ डाटाहरू त्यसबाट पनि लिनुभएको छ र त्यो चाहिँ रिसर्च बेसमा भएको कारणले गर्दाखेरि यी कुराहरू चाहिँ मलाई सत्य जस्तो लाग्छ र यो अहिलेको डाटाले त्यस्तो देखाउँछ, तर यसलाई हामी इम्प्रुभ गर्ने कुराहरू पनि त्यहाँ धेरै छ र यो डाटा चाहिँ रिसर्चमा आधारित छ जस्तो लाग्छ मलाई।
सर, यो जुन उहाँ सरले भन्नुभएको छ देशमा चाहिँ अब अर्थशास्त्रीहरूको खाँचो छ, अनि सँगसँगै स्वास्थ्यतिरको मान्छेहरू चाहियो, अनि हेल्थतिरको त अब चाहियो नै होइन, अनि सँगसँगै चाहिँ इन्जिनियरहरू पनि नेपाललाई आवश्यक छ। अब यी तिनवटा कुराहरू भनौँ कि यी तिनवटा पदमा रहेका व्यक्तिहरूलाई मिलाएर चाहिँ नेपालको जुन अहिले भ्रष्टाचारी छ, देशमा एकदमै दलाली पनि छ होइन, देशमा नपढेका नेताहरू पनि शीर्ष दलमा बसेको अवस्था छ, यसमा चाहिँ तपाईँलाई के लाग्छ कि नेपालमा जुन अर्थशास्त्रीहरू छन्, अर्थशास्त्रीहरूको तन्त्र आउँछ जस्तो लाग्छ कि के लाग्छ?
यो मेनली देशको उन्नतिको लागि, देशको प्रस्पेरिटीको लागि mainly depend on economic prosperity हो। प्रत्येक जनता, प्रत्येक व्यक्तिहरू चाहिँ आर्थिक रूपले उन्नति हुनुपर्ने हुन्छ र आर्थिकले समृद्धि हुनुपर्ने हुन्छ र आर्थिक समृद्धिका कुराहरूलाई ल्याउँदै गर्दा त्योसँग जोडिएका कुराहरू के छ त भन्दाखेरि हाम्रो जीवनशैली छ, जुन जीवनशैलीलाई यसले असर पारिराखेको हुन्छ र जीवनशैलीमा विशेष गरी यहाँ उठाउनु भएको कुराहरू मेडिकल क्षेत्रमा कुरा उठाउनु भयो र मेडिकल क्षेत्र साथै इन्जिनियर सरहरूले चाहिँ अब विद्युतको बारेमा, स्टोरेजको कुरामा, इनर्जी स्टोरेजको कुराहरूमा पनि ल्याउनु भयो। ती कुराहरू चाहिँ के छ त भन्दाखेरि डाइरेक्ट हाम्रो अर्थसँग जोडिनु भएको कारणले गर्दाखेरि यो यो जुन यो उपाय छ र यो चाहिँ यो कन्सेप्ट छ, यो कन्सेप्टले हाम्रो समाजमा राम्रो प्रभाव पार्छ जस्तो लाग्छ मेरो विचार।
तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सर, हजुरको परिचय दिनुहोस् न।
म चाहिँ प्राध्यापक डाक्टर अक्कलदेव मिश्र, त्रिभुवन विश्वविद्यालय क्याम्पस किर्तिपुरको प्रिन्सिपल।
सर, तपाईँ आज जय शाह सर अनि सँगसँगै उमा शङ्कर प्रसाद सर हुनुहुन्छ, उहाँहरूले राखेको प्रोग्राममा तपाईँ सामेल हुनुभएको छ। उहाँहरूले प्रस्तुत गरेका जुन रिसर्च बेसिसमा रहेका कुराहरू उहाँहरूले प्रोजेक्टर मार्फत हामी सबैलाई देखाउनु भएको छ, के तपाईँ यी कुराहरूदेखि सहमत हुनुहुन्छ त?
सामान्य तरिकाले नै उहाँहरूले विषयवस्तु प्रस्तुत गर्नुभएको छ। एक किसिमको सामाजिक अभियानका रूपमा उहाँहरूको रिसर्च र ट्रेनिङ सेन्टरले प्रस्तुतिकरण देखाएको छ। सामाजिक अपग्रेडिङको लागि अब इकोनोमिक चाहिने अपग्रेडिङ हुनुपर्छ, इन्डस्ट्रियलाइजेसन, उत्पादन बढ्नुपर्छ र प्रति व्यक्ति आय चाहिने बढ्यो भने समाजको चाहिने आर्थिक स्थिति सुदृढ हुँदै जान्छ र सामाजिक अनुशासनको मार्फत देशको चाहिँ सामाजिक अपग्रेडिङ गर्ने कुरो पनि छ र एउटा चाहिँ नि नेसनल सोसियल हार्मोनी क्रिएट गरेर ओभरअलमा चाहिँ नि देशमा प्रोस्पेरिटी ल्याउन सकिन्छ भन्ने किसिमको रिसर्च र ट्रेनिङको फिलोसोफी उहाँहरूको देखियो।
उहाँहरूले जुन कुराहरू भन्दै गर्दा होइन, कुनै कुनै कुराहरू त एकदमै बुझ्न सजिलो छ अनि आम जनताहरूको लागि पनि एकदमै राम्रो कुरा पनि हो। अनि त्यस्तै गर्दा अलिकति कुनै कुराहरू चाहिँ त्यस्तै भनेको जस्तो लागिरहेको छ कि के लागिरहेको छ? जस्तै उहाँहरूले भनिराख्नु भएको छ हिमाल मरिसक्यो, हिमाल मर्नेछ जस्ता कुराहरू सँगसँगै 2 करोड जति मान्छेहरू चाहिँ अबको 20-30 वर्षभित्र मर्नेछन् भन्ने कुराहरू चाहिँ के हो नि? यो यथावत हो कि के हो यो चाहिँ?
यथार्थमा त्यसरी प्रोजेक्सन गर्न मिल्दैन। विज्ञानले के भन्छ भने ग्लोबल वार्मिङ ग्रेजुअली 10 वर्षमा 0.5 डिग्री सेन्टिग्रेडका हिसाबले तापक्रम बढिरहेको हो। अब त्यो बिस्तारै बिस्तारै एडेप्टेसन हुँदै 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 जाने पनि कुरो हो। अब हुँदै हुँदै जाँदा 100 वर्षसम्मको टेम्परेचर त हाम्रो जेनेरेसनहरूले, तपाईँहरूको जेनेरेसनले त चाहिँ एडप्ट गर्न सक्छ, त्यति साह्रो स्थिति पनि होइन। फेरि यो ग्लोबल वार्मिङ भन्ने कुरो चाहिँ म्यानमेड मात्रै होइन, केही कुराहरू नेचुरल पनि छन् यहाँ। जस्तै अब खगोलीय पिण्डहरू घुम्ने क्रममा रोटेसन रिभोल्युसन गर्दाखेरि नजिक हुने टाढा हुने, त्यसरी टेम्परेचर बढ्ने घट्ने किसिमकाहरू यी चलि नै राख्छन्। त्यति चाहिँ आपत्तिजनक त्यस्तो भइहाल्ने कुरो चाहिँ होइन। यो
अहिले पछिल्लो समय हाम्रो देश नेपाल, यो काठमाडौँ सहर भनौँ होइन, प्रदूषितमा फर्स्ट नम्बरमा आइरहेको छ। मानिसहरू चाहिँ अहिले हस्पिटलमा पनि जानु परेको अवस्था छ, तपाईँहरूले पनि देखिसक्नु भएको छ यो अवस्था कस्तो छ बाहिरको। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने जयेश सरले चाहिँ अबको तपाईँहरूले यदि चाहनुभयो, हामीलाई सपोर्ट गर्नुभयो भने 1-2 महिनाभित्रै काठमाडौँ सहर चौथो, पाँचौँ, सातौँ नम्बरसम्म पुग्न सक्छ, यस्तो चाहिँ बनाउन सकिन्छ। उहाँले जुन पाइपहरू देखाउनु भयो, यो हाम्रो जुन नदी समुद्रहरू खोलाहरूमा लगाउने पाइपहरूको कुरा गर्नुभयो, के यो सम्भव छ त?
केही कुराहरू सैद्धान्तिक हुन्छन्, व्यवहारमा चाहिँ नि अलिकति गाह्रो छ। सैद्धान्तिक हिसाबले, थ्योरिटिकल हिसाबले उहाँहरूले चाहिँ नि त्यो देखाउनु भयो, त्यो सम्भव कुरो हो। तर व्यवहारिक धरातलमा जाँदाखेरि तत्काल यी कुराहरू चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ होइन। अब वातावरण त अब प्रदूषण भन्ने कुरो हावा हुरी चल्दाखेरि, पानी बर्सिँदाखेरि यताउता 2-4 दिनमै नर्मल स्थितिमा आइहाल्ने कुरो हो। अहिले वन जङ्गल अब विनाशहरू, डढेलोहरू यताउता खेतीपातीको अब त्यो चाहिँ नि जलनका कारणले गर्दाखेरि, अनि फेरि हाम्रो यो नजिक चाहिँ वरिपरि औद्योगिक राष्ट्रहरूको बिचमा परेको हुनाले त्यहाँबाट पनि केही चाहिँ प्रदूषण हुने, त्यहाँबाट पनि त्यस्तो धुलो मैला फोहोरहरू आउने चाहिँ गरेको छ वातावरणमा। त्यति साह्रै भइहाल्ने कुरो चाहिँ होइन।
तपाईँको समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद है यहाँलाई।
नमस्कार सँगसँगै तपाईँ आज एकदमै जोसिलो भएर आउनु भएको छ, यसको रहस्य के हो?
छैन, यो कल्किजम रिर्सच सेन्टरले एउटा यो आम नागरिकलाई जुन एउटा नागरिकले संविधानमै उल्लेख गरेको कुराहरू के भन्दाखेरि एउटा शिक्षा, स्वास्थ्य र कानुनी शासन नागरिकले प्राप्त गर्नुपर्छ भनेर जुन संविधानमा उल्लेख गरिएको थियो होइन, ती कुराहरू नागरिकले प्राप्त गरे या गरेनन् भन्ने खालको पछाडि प्रश्न चिन्ह खडा छ। हामीले कार्यान्वयनको पाटोमा नागरिकहरूले ती कुराहरू प्राप्त गरेका छैनन् है। त्यसले गर्दा ती कुराहरू नागरिकले प्राप्त गर्न पर्यो, पाउनु पर्यो भन्ने जुन अभियानमा कल्किजम रिर्सच सेन्टरले जुन एउटा कार्यक्रम आयोजना गर्यो त्यो अत्यन्त चाहिँ अहिलेको अवस्थामा सान्दर्भिक छ होइन। यसले अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि आम नागरिकहरूलाई पर्ने जुन एउटा प्रभावहरू हो, जस्तो चाहिँ मेडिसिनको कुरामा एन्टिबायोटिक, त्यस पछाडि गएर अर्को पार्ट भनेको चाहिँ तपाईँको के भन्छ त्यसलाई यो ग्लोबल वार्मिङको कुराहरू, त्यस पछाडि गएर यो तपाईँको बाढी प्रकोप र विभिन्न खालको चाहिँ तपाईँको चाहिँ एउटा यो दुर्घटनाहरू र विभिन्न भ्रूण हत्याहरू, यस्ता किसिमका जुन गतिविधिबाट आम प्रत्येक वर्ष नै तपाईँको लगभग लगभग 15-20 हजार मान्छेको हाराहारीमा मृत्यु भइरहेको छ। यसले राज्यले यी कुराहरूलाई किन सम्बोधन गरेको छैन र आम नागरिकहरूले पाउनुपर्ने शिक्षा, स्वास्थ्य र जुन सुशासन हो, कानुनी शासन हो, यिन यसमा चाहिँ किन राज्यले चाहिँ सम्बोधन गरेका छैनन्, किन राज्य चाहिँ यसमा उदासीन बनेको छ भन्ने रूपमा जुन आज कल्किजम रिसर्च सेन्टरले जुन कार्यक्रम आयोजना गर्यो, यो अहिलेको परिप्रेक्ष्यमा अत्यन्त सान्दर्भिक छ। र यो कल्किजम रिसर्च सेन्टर चाहिँ यसलाई अभियानकै रूपमा आम नागरिकहरूलाई जुन यी कुराहरू, जी अधिकारहरू दिने कुरा र आम तपाईँको चेतनामूलक जुन एउटा सोसाइटीलाई बचाउने कुरा र एउटा चाहिँ के भन्दाखेरि एउटा विश्वलाई नै जुन एउटा बचाउने अभियानमा हिँडेको छ, यो चाहिँ अत्यन्त यो आम नागरिक र विश्वकै नागरिकहरूले यो बुझ्न चाहिँ अत्यन्त जरुरी छ। र यी अभियानमा जुन एउटा अभियानको रूपमा ल्याएको छ, यो अभियानले आम विश्वका आम चाहिँ के भन्दाखेरि आठौँ करोड के अरे अरब नागरिकहरूलाई यसले चाहिँ जुन एउटा बचाउने अभियानमा हिँडेको छ, यो अत्यन्त सान्दर्भिक छ। र आगामी दिनमा यसलाई चाहिँ एउटा अत्यन्त एउटा प्रचारात्मक शैलीबाट र राज्यले पनि नागरिकहरूलाई दिनुपर्ने जुन एउटा राज्यको जुन एउटा संविधान कानुन छ, ती अभियानमा पनि राज्य हिँड्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।